भिजिट भिजाको सेटिङमा 7 महिना अनुसन्धान, जम्मा 2 जना कर्मचारी सहित 7 जनामाथि भ्रष्टाचार मुद्दा।
एयरपोर्टमा मेन सेटिङ गर्ने मान्छे हो त्यो, दुई चार दिनको लागि बाहर जाँदैछ र जाँदै त्यसको।
यी सब बहाना हुन् क्या, नाटक हुन्।
अनि।
20-25 हजार बचाउनु पर्यो नि सर।
तत्कालीन गृहमन्त्री रमेश लेखकको टिमसँग अस्वाभाविक सम्पर्क। गृहमन्त्रीले नै घुस लेनदेन गरेको हुन सक्ने अख्तियारको दावी। अख्तियारले छोएन रमेश लेखक र गृह मन्त्रालयको टिम। सेटिङमा उड्ने 42,000 नेपाली, अख्तियारको अनुसन्धानमा 257 जनाको मात्रै विवरण। अध्यागमन र ट्राभल सञ्चालकले तोकेको सेटिङ रेट पुरुषको 20,000, महिलाको 40,000। भिजिट भिजामा सेटिङको नाममा धन्दा चलाउने 2 जना कर्मचारीलाई मात्रै अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरेको छ। तर तालुकदार मन्त्रालयका मन्त्री तथा उनको सचिवालयलाई भने अख्तियारले तत्कालका लागि जोगाएको छ। असम्भवको कुरा त के छ भने सडकदेखि सदनसम्म महिनौ चर्किएको भिजिट भिजा प्रकरणलाई अख्तियारले कर्मचारीतर्फ तत्कालीन अध्यागमन विभागका महानिर्देशक सहसचिव तीर्थराज भट्टराई र अधिकृत यज्ञराज अर्याललाई मात्रै मुद्दा चलाएको छ, जबकि अन्य 5 जना विभिन्न ट्राभल एजेन्सीका व्यक्ति र जग्गा कारोबारी तथा तीर्थराज भट्टराईका आफन्ती बहिनी छन्। विमानस्थलको अध्यागमनमा सेटिङका लागि सफ्टवेयर नै बनाएर असुली धन्दा चलाएको विषय अख्तियारले नै अनुसन्धानका क्रममा भेटाएको भन्दै सार्वजनिक भएको थियो। तर 120 जनाभन्दा धेरै कर्मचारी कार्यरत 78 जनाको त अख्तियारले बयान नै लिएको थियो, तर सेटिङमा जम्मा 2 जना कर्मचारी मात्रै संलग्न थिए। यो गम्भीर प्रश्न छ। 7 महिनाको अनुसन्धानमा पनि अख्तियारले किन सकेन तत्कालीन गृहमन्त्री रमेश लेखकको टिममाथिको अनुसन्धान? आजको द रिपोर्टरमा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयका तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई सहित 7 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको छ। भिजिट भिजाको नाममा गैरकानुनी सेटिङ मिलाएर यात्रु प्रस्थान गर्दा पेश गर्नुपर्ने कागजात अभिलेख गर्नुपर्नेमा नगरी नगराई दुःख हैरानी दिई यात्रुहरूबाट घुस र रिसिवत लिने, साथै उपहार लिने, मोबाइल लगायतका सामान खरिद गर्ने गराउने गरेको भन्दै अख्तियारले भट्टराई सहित तत्कालीन अध्यागमन अधिकृत यज्ञराज अर्याल, ग्रिनलाइन होलिडेज प्रणालीका अध्यक्ष Balkrishna Khadka, family holidays travels and टुरका सञ्चालक दीपक भण्डारी, ग्रिनलाइन होलिडेजका सञ्चालक र कर्मचारी राम खड्का विरुद्ध मुद्दा दायर गरेको हो। भट्टराईकी गाउँले बहिनी कविता पौडेल र जग्गा कारोबारी खेमप्रसाद सुवेदीलाई मतियारका रूपमा प्रतिवादी बनाइएको छ। भट्टराईसँग 79,80,000 बिको दावी गरिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरणमा 1,03,79,600 रुपियाँ माग दावी गरिएको छ। कविता र खेमप्रसादलाई पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइएको छ। अख्तियारका अनुसार भट्टराईले भिजिट भिजामा विदेश जाने नेपालीहरूलाई दुःख दिई घुस असुल्ने सञ्जाल नै बनाएका थिए। भट्टराईले आफ्नो पदसँग प्रत्यक्ष स्वार्थ बाझ्ने ट्राभल व्यवसायी बालकृष्ण खड्का र दीपक भण्डारीसँग मिलेर यात्रुको नाम, गन्तव्य र छुट्टै दर रेट राखेर घुस लिएको अख्तियारले दावी गरेको छ। उनकै डायरीमा पुरुष यात्रु 20,000 र महिला यात्रुसँग 40,000 भनेर घुसको हिसाब राखिएको भेटिएको अख्तियारले उल्लेख गरेको छ। अनुसन्धानमा भट्टराईले यात्रु परिचालन गर्ने समूहसँग दैनिक सम्पर्क गर्ने, भेटघाट गर्ने, उपहार ग्रहण गर्ने गरेको तथा घुसबाट उठेको रकमलाई कविता पौडेल र खेमप्रसाद सुवेदी मार्फत जग्गा खरिद गर्ने गरेको प्रमाण उल्लेख गरेको छ। कविता पौडेलको नाममा रहेको मोबाइल सिम भट्टराईले आफै प्रयोग गरी यात्रुको गोप्य सूची आदान प्रदान गर्ने गरेको तथ्य पनि डिजिटल फरेन्सिकबाट पुष्टि भएको अख्तियारले जनाएको छ। भट्टराईले कार्यालयका अध्यागमन अधिकृत यज्ञराज अर्याललाई घरमै बोलाएर घुस रकम स्वरूप 8 लाख दिएको स्वीकृत बयान पाएको अख्तियारले जनाएको छ। त्यस्तै रेस्टुरेन्टको झोलामा पार्सल दिएसै गरी रकम बुझाउने र भट्टराई स्वयं त्यसै झोला लिन आउने गरेको विवरण पनि बयान, सन्देश र डायरीका नोटबाट प्रमाणित भएको अख्तियारले जनाएको छ। अनुसन्धानका क्रममा विदेश पठाइएका केही यात्रु फिर्ता आएर अख्तियारमा उपस्थित भएका थिए। उनीहरूले नेपालमा झुटा सपना देखाइएको, विदेशमा अर्कै काम लगाइएको, ठगिएको, पैसा फिर्ता पाउन नसकेको तथा कैयौँले यातना भोग्नु परेको भनी बयान दिएका छन्। भिजिट भिजाका लागि अध्यागमनले तोकेका 6 बुँदे अनिवार्य कागजात, राहदानी, टिकट, होटल बुकिङ, खर्च प्रमाण, स्वघोषणा लगायतका विवरण सिस्टममा अपलोड नगरी जानाजानी अवरोध सिर्जना गरी घुस असुल्ने कार्य भएको अख्तियारको ठहर छ। भट्टराईको मोबाइल तथा ल्यापटपको फरेन्सिक परीक्षणमा यात्रुको पासपोर्टको फोटो, घुस हिसाब भएका डायरीको फोटो पछि डिलिट गरिएको डेटा समेत फेला परेको अख्तियारले जनाएको छ। अख्तियारले विशेष अदालतमा भट्टराईसहित यज्ञराज अर्याल, बालकृष्ण खड्का, दीपक भण्डारी, राम खड्का, कविता पौडेल, खेमप्रसाद सुवेदी, ग्रिनलाइन होलिडेज प्रणाली, family holidays travels and tours प्रणाली विरुद्ध मुद्दा दायर गरेको हो।
भट्टराईमाथि मात्रै 79,80,000 बिगो दावी गरिएको छ भने सबैलाई कैद, जरिवाना र बिगो असुल गर्न माग गरिएको छ। साथै मनी लन्डरिङमा संलग्न 3 जनामाथि अलग्गै मुद्दा चलाइएको छ। भिजिट भिजामा कसरी हुन्थ्यो सेटिङ? अख्तियारले दायर गरेको आरोपपत्र अनुसार सेटिङको नेक्सस यस्तो छ। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई अध्यागमन कार्यालयमा 2081 असोज 23 गतेदेखि 2082 जेठ 7 गतेसम्म कार्यरत रहँदा उनले भिजिट भिजामा विदेशमा यात्रा गर्दा आवश्यक पर्ने कागजातहरू बिनै भिजिट भिजामा विदेश जाने नेपालीहरूलाई समस्यामा पारी घुस बापत पैसा लिने र त्यसका लागि विभिन्न ट्राभल एजेन्सीका व्यक्तिहरू बालकृष्ण खड्का र दीपक भण्डारी समेत सेटिङ गर्न लागि पर्ने गरेको खुलेको छ। भट्टराईले उनीहरूसँग नियमित सम्पर्क, भेटघाट गर्ने, निजहरूबाट उपहार लिने, मोबाइल लगायतका सामानहरू खरिद गराउने गरेको अख्तियारले भेटाएको छ। तीर्थ भट्टराईले पार्सलका नाममा बालकृष्ण खड्का समेतको भेनोलिभा रेस्टुरेन्टमा गई राम खड्काबाट घुस बापतको रकम नै लिने गरेका थिए। ट्राभल सञ्चालक बालकृष्ण खड्का तथा दीपक भण्डारीले विभिन्न माध्यमबाट टिपाएका विदेश जाने यात्रुहरूको नाम आफ्नो डायरीमा पटक पटक टिपोट गरी सो बापत प्राप्त हुने घुस रकमको हिसाब किताब भट्टराईले राख्ने गरेका थिए। त्यसपछि सेटिङमा विदेश उडाएका यात्रुको विवरण बालकृष्ण खड्कालाई जानकारी समेत दिने गरेका थिए। साथै तीर्थराज भट्टराईले सेटिङको पैसा उसार पसारका लागि अध्यागमनकै प्रशासन शाखामा काम गर्ने अध्यागमन अधिकृत यज्ञराज अर्याललाई खटाउने गरेका थिए। उनले अर्याललाई आफ्नो घरमा बोलाई घुसको 8 लाख रुपियाँ दिएको विवरण अख्तियारले फेला पारेको छ। साथै तीर्थराज भट्टराईले यसरी सेटिङका लागि कविता पौडेलको नाममा रहेको मोबाइल सिम प्रयोग गरी यात्रुहरूको नामावली आदान प्रदान गर्न सो सिमलाई प्रयोग गर्ने गरेका थिए। त्यति मात्र होइन, उनले घुस मार्फत सङ्कलन हुने पैसा व्यवस्थापन पनि कविता पौडेल मार्फत गर्ने गरेका थिए। अख्तियारका अनुसार पौडेल उनके गाउँले बहिनी पर्ने व्यक्ति हुन्। भट्टराईले भिजिट भिजामा विदेश जाने यात्रुहरूको पासपोर्टका इमेजहरू आफूले प्रयोग गर्ने ल्यापटपमा समेत राख्ने गरेका थिए। साथै भिजिट भिजामा विदेश जाने महिलाहरूको मात्र एकमुष्ट सूचीलाई उनले नबुझिने गरी ब्लर गरेर मोबाइलमा फोटो खिचेर राख्ने गर्थे, जुन विवरण ट्राभल सञ्चालक बालकृष्ण खड्का र दीपक भण्डारीलाई पठाएका हुन्थे, उनीहरूले पनि पठाएका हुन्थे। दुवैजनाको डायरी तथा ल्यापटप र मोबाइलमा भेटिएको विवरणमा एउटै नाम रहेको हुन्थ्यो। साथै उनीहरूले यात्रुको उडान मिति सहितको विवरण एक अर्काले मात्रै बुझ्ने तरिकाले सुरक्षित राख्ने गरेका थिए। भट्टराईले बालकृष्ण खड्का, दीपक भण्डारीहरूले पठाएका नामका यात्रुलाई उडाए बापत प्राप्त हुने रकम अध्यागमन अधिकृतहरूबीच बाँडफाँड गर्ने गरेका थिए। त्यसमध्ये प्राप्त भएको मोटो रकम भट्टराईले कविता पौडेलको नाममा जग्गा कारोबारी समेत रहेका खेम प्रसाद सुवेदी मार्फत जग्गा खरिद गरेका थिए। यसका लागि भट्टराईले घुसको रकम कविता पौडेल मार्फत खेम प्रसाद सुवेदीलाई दिएका थिए। खेम प्रसाद सुवेदीले कविता पौडेलबाट पटक पटक नगदै रकम लिएको र उक्त रकम लिन जाँदा तीर्थराज भट्टराईलाई सोधेर मात्र रकम लिन जाने गरेको, खेम प्रसाद सुवेदीलाई नगदै रकम दिँदा कविता पौडेलले आफ्नो कार्यालयमा काम गर्ने मोहन अधिकारीलाई बैंकबाट रकम झिक्न लगाएको र बैंकमा रकम रहेको स्रोत देखाउनका लागि सुनाम तामाङसँग सरसल्लाह गरी जग्गाको बैना फिर्ता गरेको कागज समेत गराएको अख्तियारले फेला पारेको छ। अर्थात् तीर्थराज भट्टराईले घुस रिसिवत बापत प्राप्त रकम कविता पौडेल तथा खेमप्रसाद सुवेदी मार्फत परिचालन गराउने गरेका थिए। भट्टराईले बालकृष्ण खड्का, दीपक भण्डारी, राम खड्का, कविता पौडेल र खेमप्रसाद सुवेदी समेतसँग सेटिङ गरी 257 जना नेपाली यात्रुलाई भिजिट भिजामा विदेश पठाएको अख्तियारको दावी छ। उनीहरूबीचको फोन संवादको विवरण पनि अख्तियारले उल्लेख गरेको छ। तत्कालीन प्रमुख अध्यागमन अधिकृत भट्टराई प्रमुख अध्यागमन अधिकृतको जिम्मेवारीमा रहेको समयमा कविता पौडेलसँग 858 पटक, बालकृष्ण खड्कासँग 118 पटक, दीपक भण्डारीसँग 253 पटक र खेमप्रसाद सुवेदीसँग 53 पटक फोन कल भएको विवरण भेटिएको छ। यस्तै भट्टराईले ट्राभल सञ्चालक बालकृष्ण खड्का एवं दीपक सयौं पटक म्यासेज आदान प्रदान गरेका छन्। यस्तै अख्तियारका अनुसार कविता पौडेलले आफ्नो डायरीमा खेमप्रसाद सुवेदीले विभिन्न समयमा लिएको रकमको विवरण पनि टिपेकी थिइन्। अख्तियारले यो चरणको अनुसन्धान उनीहरूमाथि नै केन्द्रित गरेको छ। अख्तियारले 257 जनालाई भिजिट भिजामा विदेश पठाउँदा घुस लिएको अभियोगमा तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई, बालकृष्ण खड्का, दीपक भण्डारी, राम खड्का, कविता पौडेल, खेमप्रसाद सुवेदी, यज्ञराज अर्याललाई जनही बिगो र जेल सजाय माग दावी गरेको छ। कसलाई कति बिगो? अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँका तत्कालीन प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराईलाई 79,80,000 बिगो माग गरिएको छ। अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका तत्कालीन अध्यागमन अधिकृत यज्ञराज अर्यालसँग 8 लाख बिगो माग गरिएको छ।
ग्रिनलाइन होलिडेज प्राली र उक्त कम्पनीका अध्यक्ष बालकृष्ण खड्कासँग 30,20,000 बिगो माग गरिएको छ। Family holidays travels and tours प्राली र उक्त कम्पनीका संस्थापक सेयर सदस्य एवं सञ्चालक दीपक भण्डारी विरुद्ध 10,60,000 बिगो माग दावी गर्दै मुद्दा दायर गरिएको छ। ग्रिनलाइन होलिडेज प्रालीका तत्कालीन संस्थापक सेयर सदस्य एवं सञ्चालक राम खड्कासँग 30,20,000, कविता पौडेलसँग 79,80,000 र खेमप्रसाद सुवेदीबाट 79,80,000 बिगो माग दावी गरिएको छ। त्यस्तै तीर्थराज भट्टराई, कविता पौडेल र खेमप्रसाद सुवेदीसँग सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 बमोजिमको कसुरमा 1,03,79,600 का दरले थप बिगो पनि माग गरिएको छ। भिजिट भिजामा जसलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छोएन। भिजिट भिजा प्रकरणमा सबैभन्दा बढी चर्चामा रहेको नाम थियो तत्कालीन गृहमन्त्री रमेश लेखक, उनको सचिवालय, गृह मन्त्रालयका तत्कालीन सचिव गोकर्णमणि तिवारी तथा कर्मचारी प्रशासन महाशाखाका प्रमुख छवि रिजाल। गृहमन्त्री लेखककै योजना र सेटिङमा सहसचिव भट्टराईलाई एयरपोर्ट पठाइएको र त्यहाँबाट असुली धन्दा चलेको आरोप लागेको थियो। घटना सार्वजनिक भएपछि तत्कालीन विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै प्रतिनिधि सभाको बैठक धेरै महिना अवरुद्ध गर्दै आएका थिए।
तू इधर उधर की बात न कर, ये बता कि काफिला क्यों लूटा। मुझे गिला रहजनों से नहीं, तेरी रहबरी का सवाल है। यो सबै तपाईको नेतृत्वमा भएको लुटतन्त्र हो र यो हाम्रो मात्र आवाज होइन।
संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
वर्षौंदेखि अध्यागमनका कर्मचारीले विभिन्न म्यानपावर र मानव तस्करी गर्ने एजेन्टहरूसँग मिलेर असुली गर्ने र सेटिङबाट आएकाहरूलाई मात्रै विदेश पठाउने धन्दा चलाउँदै आएका थिए। विमानस्थल अध्यागमनमा कमाउनैका लागि जान कर्मचारीको हानथाप हुने गरेको थियो। यसका लागि ठूलो रकम बुझाएर सेटिङमा सरुवा मिलाउनु पर्ने गृह मन्त्रालयका कर्मचारीहरूले बताउने गरेका छन्। त्यसै क्रममा गृहमन्त्री रमेश लेखक आएपछि यसअघि अध्यागमनमा रहेका अधिकारीलाई कार्यकालभन्दा धेरै अघि नै गृह मन्त्रालय तानेर भ्रष्टाचार आरोप तथा विवादित पृष्ठभूमिका तीर्थराज भट्टराईलाई विमानस्थल अध्यागमन कार्यालयमा पठाएका थिए। अध्यागमनका कर्मचारीहरूले सामूहिक रूपमा रकम सङ्कलन गर्ने संयन्त्र नै खडा गरेर मेलोमतोमा पठाइएका व्यक्तिहरूको विवरण सङ्कलन गरी रकम असुली गरिरहेको गुनासो हेलो सरकारदेखि प्रधानमन्त्री कार्यालय हुँदै गृह मन्त्रालयसम्म पुग्दा पनि कुनै समाधान नभएपछि अख्तियारमा पुगेको थियो। रमेश लेखक गृहमन्त्री भइसकेपछि त्यो धन्दामा झनै संरक्षण भएको सूचनापछि अख्तियारले अध्यागमन कार्यालयमा निगरानी थालेको थियो। त्यस क्रममा घुस बाँडफाँड गर्ने समिति र रकम हिसाब किताब राख्ने सफ्टवेयर नै बनाइएको फेला परेको थियो। अख्तियारले अनुसन्धान गरेको भन्दै तत्कालीन सरकारले थामथुम पार्ने प्रयास गरेको थियो, तर अख्तियारले 7 महिना अनुसन्धान गर्दा पनि उनीहरूमाथि अनुसन्धान नसकिएको दावी गर्दै विशेष अदालतमा मुद्दा बुझाएको छ। अख्तियारका अनुसार प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई र तत्कालीन गृहमन्त्री रमेश लेखकका निजी सचिव बद्रीप्रसाद तिवारी र स्वकीय सचिव जनक भट्टसँग अस्वाभाविक सम्पर्क भएको देखिएको उल्लेख छ। साथै अख्तियारका अनुसार प्रमुख अध्यागमन अधिकृत तीर्थराज भट्टराई र तत्कालीन गृहमन्त्री रमेश लेखकका निजी सचिव बद्रीप्रसाद तिवारी र उनका स्वकीय सचिव जनक भट्टसँग अस्वाभाविक सम्पर्क भएको देखिएको छ। साथै अख्तियारले नै तत्कालीन गृहमन्त्री, गृह सचिव, अध्यागमन हेर्ने महाशाखाका प्रमुख बीच गैर कानुनी रकम लेनदेन भएको हुन सक्ने देखिएको उल्लेख गरेको छ, तर उनीहरूमाथि अनुसन्धान भने गरेको छैन। अख्तियारले उनीहरूमाथि अनुसन्धान भइरहेको दावी गरेको छ, तर सोचनीय विषय के छ भने 7 महिनासम्म पनि अनुसन्धान गरेर अख्तियारले अब के अनुसन्धान गर्न बाँकी छ र कुन चाहिँ प्रमाण हेर्न बाँकी छ भन्ने विषय खुलाएको छैन।